नमस्ते, लासो फ्याफुल्ला, ङा फुर्बा दोङ तामाङ हिन्ला, ङिला मिन फुर्बा दोङ तामाङ हिन्ला। यसरी चाहिँ हामीले आफ्नो इन्ट्रोडक्सन दिन सक्छौँ तामाङ भाषामा। र तपाईहरु सम्पूर्णलाई फेरि पनि यो एउटा नयाँ तामाङ भाषाको एपिसोडको भिडियोमा स्वागत गर्न चाहन्छु। र आशा छ तपाईहरु एकदमै ठिकै हुनुहुन्छ होला। र मलाई पनि थाहा छ मैले धेरै पछि चाहिँ यो एउटा भिडियो फेरि आफ्नो च्यानलमा हालेको छु। र तपाईहरुले सम्झिनु हुँदै होला आजभोलि मैले च्यानलमा भिडियो हाल्न छोडेँ र भिडियो अब हाल्दैन होला भनेर, तर त्यस्तो नसम्झिनुहोस्। म तपाईहरुलाई तामाङ भाषाको भिडियोहरू दिइ नै राख्छु। अहिले अलिकति व्यस्तताको कारणले गर्दाखेरि धेरै समय दिन सकेको छुइनँ, तर आउँदो दिनमा म भिडियोहरू लिएर उपस्थित हुने नै छु। र आजको भिडियोमा चाहिँ म यस्तै अहिले भर्खरै मैले ङा फुर्बा दोङ तामाङ हिन्ला भनेर भनेको थिएँ, म फुर्बा दोङ तामाङ हो भनेर। र ङिला मिन फुर्बा दोङ तामाङ हिन्ला, यसरी पनि मेरो नाम फुर्बा दोङ तामाङ हो भन्न सकिन्छ। र यस्तै प्रकारको भिडियोमा हामी सेन्टेन्सहरू आज सिकाउँछौँ र केही शब्द पनि सिकाउँछौँ। र यदि तपाईहरू एकदमै नयाँ हुनुहुन्छ भने यो मेरो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ तपाईहरूले मेरो 300 भन्दा धेरै भिडियोहरू हेरेर तामाङ भाषा इजिली सिक्न सक्नुहुनेछ। यदि तपाई जिरो हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा चाहिँ एउटा प्लेलिस्ट छ 31 डेज 31 भिडियोज भन्ने, त्यो 31वटा भिडियोज चाहिँ तपाईहरूले 31 डेजसम्म हेर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईहरूले केही न केही अवश्य सिक्नुहुन्छ भन्ने मलाई लागेको छ। र अब चाहिँ हामी आजको भिडियोमा जान चाहन्छौँ। भिडियोको कुरा गर्दाखेरि चाहिँ अब ङिलातिम खरसाङ दार्जिलिङ री हिन्ला, ङिलातिम खरसाङ दार्जिलिङ री हिन्ला। मेरो घर खरसाङमा हो, जुन चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ भनेको। मेरो घर खरसाङ दार्जिलिङ डिस्ट्रिक्टमा हो भनेर भनेको। र यसरी तपाईहरूले पनि भन्न सक्नुहुनेछ। मेरो ठाउँमा चाहिँ आफ्नो नाम लगाएर अनि तपाईले आफ्नो ठाउँको नाम यसरी युज गरेर चाहिँ सेन्टेन्स बनाउन सक्नुहुनेछ इजिली। र त्यसपछि चाहिँ राङ खाला हिन्ला, राङ खाला हिन्ला, यसरी चाहिँ तपाईहरूले तपाई को हुनुहुन्छ भनेर प्रश्न सोध्न सक्नुहुनेछ। राङ खाला हिन्ला, राङ खाला हिन्ला, यसरी चाहिँ तपाई को हुनुहुन्छ भन्न सक्नुहुनेछ। र अब अर्को आले तिम्री निजी, आले तिम्री निजी, आले धिम्री निजी यसरी पनि भन्छ। र आले भनेको भाइ हो भनेर तपाईहरूलाई थाहा नै छ। र धिम्री घरमा हो, निजी गयो, यसरी चाहिँ आले धिम्री निजी, तिम्री निजी यसरी भन्न सक्नुहुनेछ इजिली। र अर्को सेन्टेन्स चाहिँ छ आङ्गा दार्जिलिङ री निजी, आङ्गा दार्जिलिङ री निजी। आङ्गा भनेको बहिनी हो, त्यो पनि तपाईहरूले जान्नुहुन्छ मलाई आशा छ। आङ्गा भनेको बहिनी, दार्जिलिङ री निजी दार्जिलिङमा गयो, यसरी चाहिँ तपाईहरूले भन्न सक्नुहुनेछ। अब यो दुईटा सेन्टेन्स मात्रै मैले भने तपाईहरूलाई, तर यो दुईटा सेन्टेन्सलाई हेरेर तपाईहरूले धेरै सेन्टेन्स बनाउन सक्नुहुनेछ। जस्तै जोजो दार्जिलिङ री निजी हो, आङ्गाको ठाउँमा जोजो लायो, यसरी चाहिँ तपाईहरूले सेन्टेन्स बदल्न सक्नुहुनेछ यो दुईटा सेन्टेन्स हेरेर मात्रै भए पनि। र अब जसरी हामीले मुला भनेको छ भन्छौँ, आरे भनेको छैन भन्छौँ हैन, अनि हिन्ला भनेको हो भन्छौँ, अनि आहिन भनेको होइन भन्छौँ। अब यसलाई चाहिँ हामीले प्रयोग गर्दाखेरि आहिन भनेको चाहिँ होइन भनेको हैन, चु काङ आहिन यो खुट्टा होइन भनेको, आहिनलाई यसरी प्रयोग गर्न सकिन्छ। अब हिन्ला भनेको चाहिँ चु ना हिन्ला, चु ना हिन्ला यो नाक हो भनेको, ङा फुर्बा हिन्ला म फुर्बा हो भनेको, यसरी चाहिँ।